Welcome back to my channel. नमस्कार सबैजनालाई। आज फेरि म न्यू भ्लग लिएर आइरहेको छु। मेरो भ्लग हेरिदिनु होला साथीहरू भन्दै म चाहिँ दिन प्रतिदिन आजकल भ्लग ल्याइरहेको छु है साथीहरू। म चाहिँ प्रार्थना राई भनेर तपाईँहरूले अब त मलाई चिनिसक्नु भइसक्यो होला अवश्य। प्रार्थना राई भनेर हेर्नुहोला मेरो भिडियो। म फेरि पनि मेरो काम विशेष कारणले जाँदैछु। एकछिन सानो काम परेको भन्नुहुन्छ होला हजुरहरूले, सानो काम पऱ्यो के कामले जाँदैछ भन्नुहुन्छ होला, तर त्यस्तै काम पर्छ त के गर्नु होइन, जाने काम परिहाल्छ। सो त्यही भएर म यहाँबाट निस्किँदैछु घरबाट। अब एकछिन टाइम लाग्छ, जाँदैछु। अनि किन तँलाई देमाले भरे दिन्छ चटपटे म भनेर म चाहिँ घरमै खाजा खाएर निस्किँदैछु। एकछिन म अब पार्लरमा मेरो काम छ एकछिन, त्यसपछि म सब्जी किन्ने अनि आउने छु। काम परेको परेको गर्छ, काम परेको परेकै, के गर्नु, काम परेपछि हिँड्नै पर्ने हुन्छ, त्यही भएर जाँदैछु। ननिस्किम भन्छु है, निस्किनु त अब कामै परिहाल्छ, त्यही भएर अब ननिस्किम भन्दा पनि के गर्नु, छोरी मान्छेको काम हरेक काम परिरहन्छ, त्यही भएर निस्किया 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 गर्छु है म चाहिँ। साथीहरू के कामले निस्किन्छ भनेर चाहिँ नराम्रो नसोच्नु होला, काम विशेष कारणले म निस्किन्छु। अनि अहिले कस्तो धुलो, यहाँबाट चाहिँ अलिकति सफा तरिका हिँड्यो भने पनि यहाँ धुलो मैला लागिहाल्यो, बुङ बुङ धुलो उडिरहेछ यहाँ बाटो छेकेको कारणले। अनि त्यही भएर बर्खामा त झन् हिँड्नै नसक्ने भइन्छ, बर्खाको टाइम त झन् के गर्नु र, निस्किनै नसक्ने हुन्छ। के टिप्नु भएको? साग टन्नै साग फलाउनु भएछ। के गर्नुभएको त्यो गुन्द्रुक बनाउन आँट्नुभयो, खानु टिप्नु भएको? ए तपाईँहरू सुँगुरको मासु खानुहुन्छ कि हुन्न? सुँगुरको मासु खानुहुन्छ कि हुन्न? ए होइन, खानुहुन्छ कि हुन्न भनेर साग देखेर क्या मैले कुरा गरेको।
खानु त खान्छौँ नि।
अँ त्यही त, कस्तो राम्रो बनाउनु भएछ है। हो मलाई पनि खासै त सुँगुरको त्यो कहिले काहीँ खानु मन लागेको बेला मात्रै, नत्र त अँ खानु। आशिका गएको पढ्नु? एकछिन बजार गएको क्या म दिदी। म अस्ति त उता गएको थिएँ, घुम्नु गएको थिएँ, अनि भर्खरै अस्ति आएको नि। के गर्नु, घुम्नु मन लाग्छ गएको गएकै है। उकाली ओह्राली तेर्सो, उकाली ओह्राली तेर्सो गर्दै म चाहिँ भ्लग बनाइरहेको छु है साथीहरू। साथीहरू म चाहिँ साथीहरूलाई धेरै प्यारो गर्छु है, त्यो अनुसारले चाहिँ मेरो भिडियोहरूलाई चाहिँ तपाईँहरूले धेरै माया गरिदिनु पर्यो, साथ सपोर्ट माया लाइक अनि हेरिदिनु पर्यो, अनि त्यसपछि सब्सक्राइब गरिदिनु पर्यो भन्छु म चाहिँ भन्ने आशा लिएर आएको छु। म दिन प्रतिदिन भ्लगमा हजुरहरूले नै माया गरिदिनु हुन्छ कि भन्ने आशामा आइरहेको छु। के कराएको? आम्माम, के हो लडाइँ परेको जत्तिकै कराउँछ त त्यो जङ्गलमा। बाँस हो कि के कराइरहेछ? ल के कराइरहेछ हौ? के कराइरहेछ? गाडाङ्रा गुडुङ के कराइरहेछ साथीहरू? अनि म चाहिँ बन्दुक पड्काएको हो कि पटेका पड्काएको हो कि भनेर फर्की फर्की हेरिरहेको छु, फर्की फर्की हेरिरहेको छु, फर्की फर्की खोइ के कराइरहेछ, के कराइरहेछ, के कराइरहेछ? त्यो मान्छेहरू ओहोर दोहोर ओहोर दोहोर। यहाँ चाहिँ यहाँबाट पो गाडी हिँड्नु बानी भएछ र ओहोर दोहोर ओहोर दोहोर भइरहेको छ, एकदमै धुलो मैलो पुरा पुरा धुलो भइरहेछ। यहाँबाट बाटो खुलेको रहेछ। वाउ कस्तो राम्रो फुल, वाउ फुल, ओ कस्तो राम्रो फुल देखाएको है। ल बाटो त यस्तो पो छ होइन, म चाहिँ नाघेर नै जान्छु, नाघेर नै जान्छु होइन। बल्ल पिच बनिनु लागेछ यहाँ चाहिँ, बल्ल बल्ल बल्ल। त्यो पनि नाटक हो कि यो पनि हेर्नु है साथीहरू। यहाँ चाहिँ परै धुलो मैलो भएर रोड बनाउने बल्ल फैसला भएर बल्ल के यो छर्केछ, कात्रो कि के भन्छ यो छर्केको, बल्ल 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 भएछ। अब यो छर्केपछि कहिले फेरि सुरु गर्ने हो है। यता यो चोक हो, यो यता जाने रोड हो, यो यता देवीगाउँ जाने, यो भान्चोक जाने, यो वडा जाने 4 नम्बर, यो चाहिँ चोक हो है साथीहरू। म चाहिँ यता बजार लाग्नुपर्ने भएको छ। मेरो खुट्टा चाहिँ यसरी, म चाहिँ आज चप्ली सक्स लगाइरहेको छु, हिँडिरहेको छु, टक्कु टक्कु पारेर हिँडिरहेको छु है म चाहिँ। म चाहिँ अब यहाँदेखि हिँड्दै गएर त्यहाँनिर सफारी चढ्ने। यो चाहिँ मेरो खुट्टा हो है, फेरि अरूको होइन भनेर भन्दैछु म। यहाँ चाहिँ यसरी नाङ्नु पर्ने रहेछ, यसरी यसरी नाङ्दै जानुपर्ने रहेछ। म चाहिँ पुलमा जाँदैछु, पुलमा आइपुगेको छु है म चाहिँ। यो चाहिँ ठुलो खोला, के खोला भन्छ, सेती खोला। आज चाहिँ जाडो जाडो भइरहेछ यहाँनिर हाम्रोतिर। तपाईँहरूकोतिर कस्तो छ साथीहरू, जाडो छ कि गर्मी छ? हाम्रोतिर चाहिँ आज चाहिँ जाडो छ, माघ भएर होला, त्यही भएर है, माघ महिना। ला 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 ला। यहाँ चाहिँ बल्ल कालो पत्र लाउनुको लागि, पिच बनाउनुको लागि त्यो कालो कात्रो के भन्ने छर्किरहेको रहेछ। अब कहिले लाउने हो, कहिले लाउने हो, कहिले लाउने हो। एकजना भनेर दुईजना भनेर नलानु खोज्नु भएको, दुईजना चाहिँ टेम्पूले लान्छ नि त है, एकजना त सफारीले लगिहाल्छ। म चाहिँ सफारी चढिसकेँ। चिसो मौसममा चाहिँ गोर्खे खुकुरी गोर्खे। म चाहिँ यहाँ तल बगरकोट पुगिसकेको छु। बगरकोट हाम्रो चाहिँ बगरकोटदेखि भन्दै अलिकति मासतिर हो, नजिकै हो बगरकोटदेखि मासतिर। मेरो घर